जय शम्भु, हर हर महादेव, जय महारुद्र। भोलि मसान्तको दिन हो र पर्सि 1 गते सङ्क्रान्ति पनि छ। सबैलाई थाहा छ 1 गते सङ्क्रान्ति हो भनेर। र 2 गते मैले 3 दिन कोही घरबाट ननिस्किनु, टाढाको यात्रा नगर्नुहोला र यस्तो समयमा हिँड्नु राम्रो होइन भनेको थिएँ। मलाई ट्रोल बनाइएछ, धन्यवाद। ट्रोल बनाउने जति सबै बौद्धिक व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। 1 गते सङ्क्रान्ति नै हो, तर यहाँ सङ्क्रान्ति 1 गते भनेर नबुझ्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ र हामीले बुझाउन कुन तरिकाले सक्छौँ त्यसरी बुझाइदिएका थियौँ। र भोलि मसान्तको दिन, पर्सि 1 गते र 2 गतेको समय कोही घरबाट निस्किँदै हुनुहुन्छ भने कृपया धेरै टाढाको यात्राहरू नगर्नुहोला, जोगिएर हिँड्नुहोला। सबैजना जोगिनुपर्ने जरुरी देखेका छौँ हामीले। र कृपया धेरैजनाले मलाई धेरै थोक सोध्दै हुनुहुन्छ, अब के हुन्छ कसो हुन्छ भनेर। म रिसर्चको क्रममा छु। म हाम्रो फागुन 7 गतेदेखि पशुपतिको दिव्य प्राङ्गण परिसरमा महायज्ञ लाग्दैछ, जहाँ पितृ उद्धारका निमित्त हुने महायज्ञ हो। राष्ट्र शान्ति र पितृ उद्धारका लागि हुने महायज्ञमा आफ्ना पनि कुल पितृहरूको नामहरू लेखाउन सक्नुहुनेछ, टिपाउन सक्नुहुनेछ, आउन सक्नुहुनेछ। कतिले धेरै कलशहरू ल्याएर राख्न सक्नुहुनेछ, कुल पितृका फोटाहरू राखेर पूजा गरेर त्यो पछि यज्ञ सकेपछि समापन भइसकेपछि लिएर जान सक्नुहुनेछ। र सबैजनालाई हार्दिक निमन्त्रणा, हजुरहरू सबैजना जोगिनुहोला, सबैको कल्याण होस्, मङ्गल होस्। जय महारुद्र, हर हर महादेव।